प्रभु येशू मसीह त हप्ताको पहिलो ठ्याक्क बिचमा ठ्याक्क उभिनु भयो, ढोका पनि खोल भन्नु भएन, ढोका पनि ढकढकाउनु भएन, सबै डराए, तर नडराउ मै हुँ भने सबले घाउहरू सबै देखे। हेर्नुहोस् त अनि तिमीहरूलाई शान्ति होस् भन्नुभयो। अब हेर्नुहोस् त त्यो सङ्गति पुनरुत्थानको पछाडिको सङ्गति धेरै भेला हौँ या थोरै भेला हौँ, यस्तो रहस्यको सङ्गति, यस्तो मिठा सङ्गति, स्वर्गसँग सम्बन्धित कुराहरू, आफ्नो जीवनको अङ्ग प्रत्यङ्ग भित्रबाट एक्सरे गरेर देखाइदिने सङ्गतिहरू, पश्चाताप गराउने सङ्गतिहरू, भुलत्रुटि गरी मानिलिने सङ्गतिहरू, नम्र बनाउने सङ्गतिहरू काहीँ पनि छैन। तर आज हामी एउटा रहस्यको सङ्गति गर्न पाएका छौँ। दुःख पाउँदा नआत्तिनु, ए आत्तिनु प्रभु धन्यवाद छ, यो दुःख छैन भने त सेवा पनि त गर्न सक्दैनौँ, दुःख के हो, अझै दुःखमा लानुहोस्। भोकै बस्दा कसरी सेवा गर्नुपर्छ त्यो पनि सिकाउनुहोस् है। यसकारण दुःख पाउँदा नआत्तिनु, सुख पायो भनेर नमात्तिनु, रिस उठ्यो भनेर नतात्तिनु, मौका पायो भनेर अवसरवादी पनि नहुनु। अनि हामी दुःख गर्दाखेरि पनि हामी के गर्छौँ, रहस्यमै गर्छौँ, भित्रबाट बुझेको छौँ, केही खेरो चाहिँ गएको छैन है, भित्र आनन्द हुन्छ, प्रभुमा भइकन गर्दैछु। केही कुरो गर्दा हामी प्रभुमा भइकन गर्नुपर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
आजको दिन हामीलाई सकुशल प्रभुले देख्ने मौका दिनुभयो र आजको सेवामा जसजना सहभागी हुनुभएको छ सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। तपाईँहरूले प्रार्थना गर्नुभयो, व्यक्तिगत प्रार्थना, परिवारमा प्रार्थना गर्नुभयो र आउने बेलामा पनि अवश्य तपाईँले प्रार्थना गरेर आउनुभयो। तपाईँहरूकै प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले यो सेवाकाई आयोजना गर्नुभएको हो र यो दिन ठहराउनु भएको हो र यो समय पनि प्रभुले दिनुभएको हामी विश्वास गर्छौँ। एउटै कुरो जान्दथे, अन्धा थिएँ, देख्ने भए, हामी पक्का देख्नुपर्छ है। यूहन्ना 9:25 अनुसार हामीले भन्नुपर्छ, एउटै कुरो जान्दछु, म अन्धा थिएँ, देख्ने भएँ, त्यो कुरा बुझ्नुपर्छ। अनि हामी दह्रो भएर खडा हुनुपर्छ, स्ट्यान्ड हुनुपर्छ हो। हामी लुलो भएर बाङ्गो अरूको सहारामा लट्ठी टेकेर, बैशाखी टेकेर, भित्ता समाएर अरूले डोर्याएको भरमा बामे सर्ने जस्तो अलिकति खडा भयो फेरि लडिहाल्यो, त्यो पनि बालक पनि नहौ भनेको छ वचनमा। हामी परिपक्व हुनुपर्छ है। हामी अरूको सहारामा बाँच्ने तपाईँले देख्नु भएको छ नि होइन, उत्तिसको के अरे इस्कुसको लहरा, काँक्राको लहरा, झ्याङ भन्छ नि, काँक्राको झ्याङ, उत्तिसको के अरे इस्कुसको, सिबीहरूको, करेलाहरूको, त्यो चाहिँ कसरी बाँच्छ? अरूको सहारामा, अरूको थाङ्ग्रामा बाँच्छ। त्यो छैन भने भुइँमा झ्याप्लकै लड्छन्, त्यसले केही पनि गर्न सक्दैन। अरूकै सहारामा छोडिदिएपछि ब्ल्याक ब्लुक भुइँमा थुप्रिहाल्छ, अनि उसले भुइँमा फल फलाउन सक्दैन, फलाए तापनि सबै कुहिहाल्छ। तर अब अरू अरू रुख देख्नु भएको छ, आँपको रुख, नास्पतिको रुख, सुन्तलाको रुख इत्यादि जुनारहरूको रुख, उनीहरू आफै खडा भएर आफै फल्छ, अनि अरूलाई स्वादिष्ट बनाउन सक्छ, अरूलाई शीतल दिन सक्छ। यसकारण तपाईँ र मलाई परमेश्वरले खडा भएर सेवा गर, बुझेर सेवा गर भन्ने प्रभुको चाहना छ। यसकारण आज चाहिँ हामीले के हेऱ्यौँ भने शिक्षा, हिजो हामीले सङ्गतिको विषयमा, अब हामी शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना चारवटा कुराहरू हुन्छ। अब प्रेरितको किताब 1 अध्यायको 8 पदमा त्यहाँ लेखेको छ, यरूशलेम, यहूदिया, सामरिया जगतका छोरसम्म है। अहिले 2:42 पद त्यो हामीले पढेको, यरूशलेम, यहूदिया, सामरिया जगतका छोरसम्म। यरूशलेम भनेको एउटा शिक्षा हो, बाइबलमा लेखेको छ। शिक्षा चाहिँ यरूशलेमबाट आउँछ भनेको छ यशैयाको किताब 2 अध्यायको 3 पदमा, होइन? पढ्नुहोस् त, यशैया 2 अध्यायको 3 पद, यशैया 2 अध्यायको 3 पद।
अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँको मार्गहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमप्रभुको वचन निस्कनेछ।
यरूशलेमबाट शिक्षा आउँछ, यो कुरालाई हामीले बुझ्नुपर्छ।
यस कारण त्यहाँ चारवटा छ, यरूशलेम, यहूदिया, सामरिया, जगतका छोरसम्म। यता प्रेरितको शिक्षा, सङ्गति, प्रभुको भोज, प्रार्थना यहाँ छ भने यरूशलेम चाहिँ एउटा के हो त? एउटा शिक्षा पाउने जग्गा। यरूशलेमको नक्सा तपाईँ र म व्यक्तिगत हो। तपाईँ एउटा शिक्षामा डुबेको मान्छे, शिक्षा दिने मान्छे, शिक्षा लिने मान्छे, शिक्षा दिने आज यरूशलेमको नक्सामा आउनुपर्छ। यहुदिया भनेको चाहिँ सङ्गति हो। यहुदी भनेको एउटा हामी जसरी यहाँ भेला भयौँ, यहुदिया शिक्षा सङ्गति भने यहुदिया भनेको एउटा सङ्गति हो। अब प्रभुको भोज भन्छ, शिक्षा सङ्गति प्रभु भोज। यता चाहिँ यरूशलेम, यहुदिया, सामरी भन्छ। सामरी भनेको चाहिँ प्रभुको भोजसँग के हो त? सबैलाई समानता राख्ने। पुरानो जमानामा सामरीहरूलाई तल्लो तहमा हेर्ने, यहुदीलाई माथि तहमा हेर्ने गर्थे। तर सामरी भनेको चाहिँ के त? प्रभुको भोजले चाहिँ सबैलाई समानतामा बराबर एउटै पेलाबाट एउटै रोटीबाट खाने, एउटा अङ्ग एउटा परिवारमा व्यवहारिक रूपमा ल्याएको कुराहरू छ। आत्मिक क्षेत्रमा बुझ्दाखेरि सामरिया भनेको प्रभुको है जनहरू हामी एउटै रोटी प्रभुको भोजसँग सम्बन्ध हुन्छ भने जगतका छोर समान भन्छ। यरूशलेम, यहुदिया, सामरिया जगतका छोर समान भन्छ। जगतको छोरले के हुन्छ? शिक्षा, सङ्गति, प्रभु भोज, प्रार्थना। प्रार्थना चाहिँ आज हामी जगतका छोरसम्मको लागि हामीले प्रार्थना गर्न सक्छौँ। अहिले हामी सङ्गति गर्दा सबै विश्वकोसँग भेला भएर सङ्गति गर्न सक्दैनौँ। यो चाहिँ लोकल स्थानीय मण्डली भ्याउने भ्याउने हामी यसरी भेला भएर सङ्गति गर्छौँ। विभिन्न जग्गामा समस्या हुँदैछ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले, होइन? यस कारणले गर्दाखेरि आज हामी यसरी शिक्षा, सङ्गति, प्रभु भोज, प्रार्थना भन्ने कुरालाई बुझ्नुपर्छ। यरूशलेम, यहुदिया, सामरिया जगतका छोरसम्म। अनि परमेश्वरले के भन्नुभएको छ? म चारैतिरबाट भेला गर्छु भन्छ, चारैतिर, होइन? एसियाको पुस्तक 43 अध्याय 2-3 पदतिर लेखेको छ त्यहाँ, म है पूर्व पश्चिम उत्तर दक्षिणबाट म भेला गर्छु, सबै बन्धनहरू म तोडिदिन्छु भनेर प्रभुको वचनले भनेको छ। यस कारण यो सङ्गति भने चाहिँ हामी चारपट्टिबाट भेला भएर हामी चारै दिशाबाट भेला भएका मान्छेहरू यहाँनिर छौँ। विभिन्न जातको, विभिन्न वंश, विभिन्न धर्मावलम्बी मान्छेहरूलाई प्रभु येशू मसीहले हामीलाई एक गराउनु भएको छ। अनि यो कुरा हामीले बुझ्नुपर्छ। अनि जब शिक्षा, सङ्गति, प्रभु भोज, प्रार्थना चारवटा कुरा हामी लङ्गर बाँधिन्छ, त्यो कुरालाई पुरा गर्छौँ, हाम्रो आनन्द बढ्छ। अनि सङ्गतिको महत्त्व त्यतिखेर मात्रै हामीले बुझेका हुन्छौँ है। अहिले दसैँमा जतासुकै लिङ्गेपिङ खेल्दैछ नि, लिङ्गेपिङ तपाईँलाई थाहा हुन्छ नि, लिङ्गेपिङ है। लिङ्गेपिङ भनेको चाहिँ बाँसको है। लिङ्गेपिङ अहिले मा जुन प्रकारले मान्छेले आनन्द लिन्छ, लिङ्गेपिङमा बाँधेको हुन्छ डोरी लठारो, त्यहाँ चाहिँ तल पिरा लगाएको हुन्छ। अनि त्यहाँ गएर तपाईँ पनि खेल्नुभयो होला पहिले, होइन? लिङ्गेपिङ मचाउनु भयो होला नि, है, र कसले धेर मचाउने भनेर है उयो गरेर। त्यो लिङ्गेपिङमा कसरी हुन्छ त भन्दा त्यहाँ एउटा बाँसमा मान्छेले आनन्द लिन सक्दैन, त्यो आनन्द हुँदैन। लिङ्गेपिङ मचिँदैन एउटा बाँसमा, एउटा बाँसमा लिङ्गेपिङ खेल्छ हुँदैन, दुईवटा बाँसमा पनि हुँदैन। दुईवटा बाँसमा अब यस्तो हुन्छ, कसरी खेल्नु, भाँची त हाल्छ नि, यता त गर्दा हल्लिहाल्छ। तर त बाँस कतिवटा हुन्छ? चारवटा बाँस हुन्छ, चारवटा किल्ला भेट्छ, आफ्नो आफ्नो ठाउँमा हुँदैन। चारवटा बाँस आफ्नो आफ्नो ठाउँमा गाडिन्छ। अनि आनन्द त्यहाँ जुन प्रकारको त्यहाँ रमाहट सबैलाई खुसी पार्ने वरिपरि हेर्नको लागि चाहिँ त्यो चारवटा बाँस एकै ठाउँमा यसरी बाँधिएको हुन्छ, चारवटा बाँस एक भएको हुन्छ। चारवटा बाँस एक भइसकेपछि त्यहाँनिर डोरी झुन्ड्याइन्छ, जोरी अथवा लठारो जे होस् त्यहाँ बनाइन्छ, त्यहाँदेखि मात्रै आनन्द लिन्छ। हेर्नुहोस् त, चारपट्टिको भेला भएर सङ्गतिलाई एकतालाई देखाउँछ, होइन? त्यहाँ दुईवटा बाँसले तिनवटा बाँसले पिङ लिङ्गे पिङ हुँदैन, जुन प्रकारको आनन्द लिनु पर्थ्यो हुँदैन। तर चारवटा बाँस चाहिन्छ, चारवटा बाँस बाँधिन्छ, चारवटा बाँस एकता हुन्छ। तपाईँहरूले बनाउनु पनि भयो होला पहिले पहिले, होइन? कसै कसैले खेल्नु पनि भयो होला। अब सहर बजारमा जन्मिने हाम्रा छोराछोरीलाई त्यो कुराहरू थाहा छैन, तर प्रायः जसो होइन हामी कतिलाई थाहा हुन्छ कि तपाईँलाई थाहै छैन यो लिङ्गेपिङ भनेको के हो के हो, आजै सुनेको भन्ने छ तपाईँहरूलाई? हजुर, तपाईँहरूले कहीँ देख्नु भएको छ लिङ्गेपिङ आजसम्म? देख्नु भएको छ, खेल्नु पनि भएको छ पहिले पहिले? देख्नु त भयो होला। लिङ्गेपिङ कतिवटा बाँसको हुन्छ? चारवटा बाँसको हुन्छ है। चारवटा बाँस जब एकता हुन्छ नि त्यतिखेर त्यहाँ आनन्द हुन्छ। चारवटा बाँसको उनीहरूको एउटा मिलन हुन्छ, डोरीले कसेको हुन्छ। यस कारण प्रभुको वचनमा छ त्यो डोरीको कुरा पनि छ, तीन सुताले बाँधेको डोरी सजिलै चुडिन सक्दैन भनेर लेखेको पनि छ। हेर्नुहोस् है त, एकतासँग सम्बन्ध छ। यस कारण सङ्गति भन्ने कुराहरू चाहिँ आज तपाईँ र मैले यसरी बुझ्नुपर्छ। हेर्नुहोस् त, शिक्षा, सङ्गति, प्रभु होस्, प्रार्थना, यरूशलेम, यहूदा, सामरिया जगतका छोरसम्म चारतिरको मान्छेहरू भेला भएर आनन्द लिने ठाउँलाई सङ्गति भनिन्छ। अनि तिनीहरू जब एकता हुन्छ त्यहाँदेखि अगाडि बढ्छ, पिङ मचिन्छ, अगाडि बढ्छ। सङ्गति के रहेछ त? सङ्घ भनेको चाहिँ भेला हुने जग्गा होइन, कुनै पनि जग्गा। अहिले गाडीमा चढेर काँकरभित्ता जान्छ, काँकरभित्ता आउँछ, पूर्व पश्चिम कहाँ कहाँ जान्छ राजधानी यहाँ काठमाडौँबाट। जब गाडीमा एउटा बसमा 40वटा 50वटा सिट हुन्छ, जब त्यो भरिँदैन त्यो गाडीले रफ्तार लिँदैन, अगाडि बढ्दैन, गति लिन सक्दैन, लिँदैन। कुनै पनि ठाउँमा जाँदाखेरि हामी यतिजना जाने है भनेपछि त्यहाँ क्रम पुग्नुपर्छ, भेला भएर अगाडि बढ्ने। सङ्घ भनेको ठाउँ भेला हुने, गति भनेको अगाडि बढ्ने। बुझ्नुभयो त? बुझ्नुभयो त? सङ्घ भन्छ नि, सङ्घ भनेको के हो त? एकता हुने। अनि गति भनेको चाहिँ है अगाडि बढ्ने। अब त्यसले के हो त? गति लियो है, अब चाहिँ गति रफ्तारमा अगाडि बढ्ने। जब सङ्गति भनेको भेला भएर एक भएर अगाडि बढ्नेलाई के भनिन्छ? सङ्गति भनिन्छ। अब त्यो सङ्गति चाहिँ चारैतिर भेला भएर अब एकतामा हुनुपर्छ। यो सङ्गति हामीले यसरी बुझ्नुपर्छ है, राम्रो गरी बुझ्नुपर्छ सङ्गति। अब हामीले कस्तोसँग सङ्गति गर्नु हुँदैन, कस्तोसँग गर्नुपर्छ त्यो विषयमा छोटकरीमा हामी हेर्छौँ है। तपाईँले कयौँ बुझिराख्नु भएको छ, तर प्रभुले बुझाउन चाहनुहुन्छ, हल्का हो, साधारण कुरा हो, तर पनि यसलाई बुझ्नुपर्ने कुराहरू। हामी किन भेला हुन्छौँ? अब पहिला मिठो, पहिला तितो, पछाडि तितो। तर प्रभुको वचनमा चाहिँ के छ भने पहिला चाहिँ सकिसकेपछि मात्रै भरेको कुराहरू छ नि, होइन? प्रभुले पहिला तितो, पहिलाको दुःख, पछाडिको सुख भनेको छ वचनमा चाहिँ। यस कारणखेरि कस्तो मान्छेसँग हामीले सङ्गति गर्नु हुँदैन र कस्तोसँग सङ्गति गर्नुपर्छ, बाइबलले हामीले के सल्लाह सुझाव दिन्छ त्यो एक दुईवटा पदहरू हेर्छौँ। ल, हितोपदेशको पुस्तक यहाँ पढिदिनुहोस्, 20 अध्यायको 19 पद पढिदिनुहोस् त। 20 को 19 पद राम्रो गरी सुन्नुपर्छ ल, 20 को 19 पद।
कुरा बोकुवा झैँ घुमिहिँड्नेले गुप्त कुरा प्रकट गरिदिन्छ, यसकारण आफ्नो ओठले चिप्लो घस्नेसँग सङ्गत नगर।
अब सङ्गत कस्तोसँग गर्नु हुँदैन? चिप्लो घस्नेसँग सङ्गत नगर भन्छ। बुझ्नुभयो? चिप्लो घस्नेसँग सङ्गत नगर्नु, चिप्ले नहुनु भनेको छ है। यो चाहिँ प्रभुको महिमामा, प्रभुको सेवामा, तपाईँको आत्मिक जीवनमा जसले बाधा पार्छ जुन प्रकारको चिप्लोपनले, त्योसँग सङ्गत नगर्नु, सङ्गत नगर्नु। जबसम्म तपाईँलाई चिप्लोको पनि आवश्यकता पर्छ कुनै ठाउँमा, चिप्लो होइन, बिसाउने कुरा चिप्लो पनि हुन्छ भने नबिसाउने कुरा चिप्लो दबाई पनि हुन्छ होइन। तपाईँले चिप्ले भेन्डीहरू मन पराउनुहुन्छ, सिस्नो चिप्लो हुन्छ, त्यसले दबाई पनि गर्छ भने तेल चिप्लो हुन्छ, फेरि तेल चाहिँ डक्टरले मनाइ गर्छ, त्यही चिप्लो छ नि। तपाईँले तेल बार्नु होला है भन्छ भने त्यो चिप्लो कुराहरू बार्नु चाहिँ अमिलो पिरो चिल्लोहरू चाहिँ बार्नु है चिप्लो चाहिँ भन्छ डक्टरले भने, त्यही चिप्लो हो। सिस्नोहरू भेन्डीहरू चाहिँ खाँदा हुन्छ हुँदैन, त्यो पनि चिप्लो हुन्छ नि त हजुर, त्यो चाहिँ खाँदा हुन्छ भन्छ, त्यो चाहिँ चिप्लो असर नपार्ने चिप्लो हुन्छ। तर त्यो कसो कपटसहितको बिगार्ने एउटा चिप्लोसँग चाहिँ सङ्गत नगर भनेको छ है। दुईवटा कुराहरू हुन्छ क्या अब हामीमा, चिप्लो अथवा म त्यो पनि भन्छु अरूलाई होइन, ठक्क आएको कुरा दुई मुखे भन्छ, दुई जिप्रे चाहिँ नहुनु तर दुई मुखे चाहिँ हुनु भन्छ क्या। दुई जिप्रे अथवा दुईवटा शब्द भन्छ नि मान्छेमा प्रभुको महिमाको लागि। अब म त यो मान्छे दुई मुखे छ है, दुई मुखे दुई मुखे कसैलाई भन्छन् भने दुई मुखे जुन कुराले असर गर्छ, समस्या ल्याउँछ, त्यो प्रकारको दुई मुखे नहुनु। तर असर नगर्ने कुरो दुई मुखे हामी हरेक मान्छे छौँ है, दुई जिप्रे दुई मुखे दुईवटा शब्द बोल्ने मान्छे हामी छौँ, सबैजना छौँ, कोही पनि छैन है, त्यस्तो नहुने चाहिँ। म चाहिँ छु भन्छु, म चाहिँ दुई मुखे हो। तपाईँ हो कि होइन? अहिलेसम्म त होइन होला, अब हो भन्नुहुन्छ कि होइन भन्नुहुन्छ? अब तपाईँको घरमा छोराछोरी छ नि होइन? छ। छोराले काम बिगाऱ्यो बाहिर गएर, परा यसो हेर्नुभयो, छोरालाई अब गाली गर्नु मन लाग्यो, सबैले काम गर्यो, त्यसले कामै गरेन, खेलिरहेको छ, छोरा होस् या छोरी होस्, तपाईँ के भन्नुहुन्छ? ए आमा यसले खेलेको छ, यसलाई भरे भात देला हौ भन्छ, भन्नुहुन्छ भन्नुहुन्न? काम गरेन नि त, यसलाई भात देला भन्नुहुन्छ। तपाईँले भन्नुभयो, त्यो मुखले भन्नुभयो। अनि एकछिनमा खाना खानु सबैलाई बोलायो, त्यो अघि काम नगर्ने भात देला भनेको चाहिँ भात खानु आएन, आएन है खाना खानु, सबैलाई खोइ फल्ना चाहिँ भन्छ, फेरि तपाईँले भन्नुहुन्छ मुखले।
खै आएन, खाँदैन अरे ऊ, कुन तपाईँले के भन्नु अरे, मन दुखाएको छ अरे, कोठामै छ, खाँदैन अरे। तपाईँ उठेर जानु, के भयो, उठ भात खानु आइज। तपाईँ दुईमुखी भएको भएन। अब त्यसमा अघि के भन्नुभएको थियो, यसलाई भात नदे भन्नुभएको थियो। अब त्यो खाना खानु आउँदैन, ठुस्केर कोठामा सुतिबस्छ। आइज आइज, मैले त्यसै भनेको पो तँलाई, भात खा, आइज नानी आइज, यसलाई एउटा अन्डा बनाइदेऊ है, खानु खानु भन्यो हो, दुध खान्छस्, फकाएर खुवाउनुपर्छ। दुईमुखी हो नि त त्यो चाहिँ, त्यसले कुनै असर गर्छ, त्यसको भलाइको लागि हो। घरमा पस्लास भरे बक, घरमा मात्रै आइज तेरो म भन्नुहुन्छ, भन्नुहुन्न, भन्नु नानीहरूलाई। भरे घरमै पसेन भने आएन, रात परिसक्यो भने तपाईँ खोज्नु जानुहुन्न, कहाँ गइछ कहाँ गइ, चिन्ता लागेर क्या, रात परिसक्यो आउँदैन। अघि तपाईँ नि होइन घरमा पस्लास भन्ने, घरमा नआउँदाखेरि तपाईँ के हुनुहुन्छ, मैले भनेको ठिकै पऱ्यो भन्नुहुन्छ, के भन्नुहुन्छ, खोज्नु जानुहुन्न, कहाँ गयो हौ, यता आएन हाम्रो केटा, हाम्रो छोरी यता आएन, वल्लो घर पल्लो घर खोज्छ हो, तपाईँलाई ढुकढुक हुँदै खोज्नुहुन्छ। भनेपछि आज हामी कपटी राख्नु हुँदैन, जुन कुराहरू बिगार्छ नि। यस कारणखेरि आज हामीले यो कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ, चिप्लेसँग सङ्गति नगर्नु होइन, कुन कुराले बिगार्छ। अनि ढाँट्नु चाहिँ ढाँटेर छलेर बदनाम गर्ने, आत्मालाई मार्ने कामको दुई प्रकारको दुई दुई चाहिँ नहुनु भन्ने कुराहरू हामीले त्यो दुईवटा कुराहरू हुन्छ वचनमा। यस कारण गर्दाखेरि अहिले हामीले के पढ्यौँ त, 24 अध्यायको 21 पनि पढिदिनुहोस् त, हितोपदेश 24 अध्याय, चिप्लेसँग सङ्गति नगर्नु। ल अब कोही कोही मान्छे साह्रै कुरा हेरफेर गर्छ, हो कुरालाई पनि होइन भन्छ, होइन कुरालाई पनि हो भन्छ, ठुल्ठुलो कुराहरूमा त्यसले घात पार्ने कुराहरूसँग चाहिँ सङ्गत नगर भन्छ। त्यो चाहिँ बुझ्नुभयो त, घात गर्ने सङ्गत नगर होइन। पढ्नुहोस् त लु।
हे मेरा छोरा, परमप्रभु र राजाको भय मान अनि हेरफेर हुने मानिसहरूसँग सङ्गत नगर।
कोसँग सङ्गत नगर्नु? हजुर, हेरफेर हुनेसँग सङ्गत नगर। हो कुरालाई होइन भन्छ, होइन कुरालाई पनि हो भन्छ। यस्तो छ भने ल हे यसले यस्तो धोकेबाज कुरा गर्दा रहेछ, त्यति साह्रैसँग चाहिँ म चाहिँ आजदेखि चाहिँ एकदम कान समाए भन्छ। त्यतिखेर क्या सङ्गत नगर्नु, हेरफेर हुने मान्छे छ घरिघरि भनेदेखि त्यस्तोसँग चाहिँ के गर्नुपर्छ, सङ्गति नगर्नु भन्छ यहाँ हो। अब हेर्नुहोस्, चिप्लेसँग सङ्गत नगर, कुरा हेरफेर हुनेसँग सङ्गति नगर। अब यहाँ 29 को 3 पद पढिदिनुहोस्, 29 अध्यायको 3 पद।
जसले बुद्धिलाई प्रेम गर्छ उसले आफ्नो बुबालाई आनन्दित तुल्याउँछ, तर जसले वेश्याहरूसँग सङ्गत गर्छ त्यसले आफ्नो सम्पत्ति उडाउँछ।
अब कोसँग सङ्गत नगर्नु? वेश्याहरूसँग सङ्गति गर्नु। जस्तै वेश्या वृद्धि, शारीरिक रूपमा कति मान्छे त्यस्तो हुन्छ, आत्मिकी वेश्या वृद्धि हुन्छ कोही चाहिँ। हेर्नुहोस् त, त्यो प्रकारको विचार भएको मान्छेहरूसँग, त्यस्तोहरूसँग पनि सङ्गत नगर्नु, तिमीलाई होसियारी हुनुपर्छ भन्छ है। त्यस्तोहरूसँग सङ्गति नगर्नु, वेश्याहरूसँग। अर्थात् यहाँ पहिलो कोरिन्थीको किताबमा 5 अध्याय 9 पद पढिदिनुहोस् त। पहिलो कोरिन्थी 5 अध्यायको 9 पद।
व्यभिचारीहरूसँग सङ्गति नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ।
व्यभिचारीहरूसँग पनि सङ्गति नगर्नु, वेश्याहरूसँग पनि सङ्गति नगर्नु, कुरा हेरफेर गर्नेहरूसँग पनि सङ्गति नगर्नु, चिप्ले घस्नेहरूलाई बिगार्नेहरूसँग पनि सङ्गति नगर्नु होइन। मान्छेहरू के हुन्छ, जो कुराहरू अन्धकारसँग निष्फल कार्यहरूसँग पनि सङ्गति नगर भन्छ एफिसी 5:11 पदमा। बरु तिनीहरूको दोष देखाइदियो। जुन कुराहरू मान्छेले सफलता दिँदैन, जुन जहाँ गए पनि उसको कारणले गर्दा आफू पनि फेल हुन्छ, आफ्नो पनि बदनाम हुन्छ भने त्यो अन्धकारबाट निस्केकै छैन भने त्योसँग पनि तिमी सङ्गति नगर भनेर बाइबलमा भन्छ। पढ्नुहोस् त एफिसी 5:11 पद।
अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर,
अन्धकारको निष्फल कार्यसँग पनि तिमी सङ्गत नगर,
तर बरु तिनका दोष प्रकट गरिदेऊ।
बरु तिनका दोष प्रकट गरिदेऊ। अन्धकारको निष्फल कार्यसँग सङ्गति नगर्नु, बरु उसको दोष देखाइदिनु अरे। निष्फल हुनेहरूसँग, अन्धकारसँग, ज्योतिमा नआएको मान्छेहरूसँग सङ्गति नगर्नु। हेर्नुहोस् है, हामीले कस्तो कस्तोसँग सङ्गति गर्नु हुँदैन, त्यो कुराहरू तपाईँ र मेरो मनमा राखिराख्नुपर्छ। यो कुराहरू विचार पनि गरिराख्नुहोस् है। प्रभुको वचनले यो कुराहरू सिकाउँछ है। किनभने प्रभुको वचन पालन गर्नेहरूसँग पनि के गर्छ, सङ्गति नगर भन्छ। कसैले वचन मान्दैन। दोस्रो थेसलोनिकीको किताब 3 अध्याय 14 पद पढिदिनुहोस्। दोस्रो थेसलोनिकी 3 अध्यायको 14 पद।
अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शर्ममा परोस् भनेर त्यससँग सङ्गति नगर।
सङ्गति नगर। जसले परमेश्वरको वचन मान्दैन, यो पत्रको वचन मान्दैनन् भने त्यो मान्छेलाई चिनिराख, चिनिराख्नुपर्छ। यो मान्छे प्रभुको वचनअनुसार चल्ने होइन, होइन, यस्तो मान्छेसँग हामी सावधान हुनुपर्छ भनेर चिनिराख्नुपर्छ, त्योसँग सङ्गत नहोस् भन्छ। अनि 15 पनि पढिदिनुहोस् त, 15 पद।
तरै पनि उसलाई शत्रु झैँ नठान, तर भाइलाई जस्तो गरी उसलाई चेतावनी देऊ।
शत्रु जस्तो चाहिँ होइन, फेरि तिनीहरूसँग बस्नै हुँदैन, खानै हुँदैन, पिउनै हुँदैन, निस्किनै जानुपर्छ भन्ने चाहिँ छैन। तरै पनि भन्ने कुरा चाहिँ त्यहाँ देखाउँछ। अघि हामीले पढ्यौँ नि होइन, माथि पहिलो कोरिन्थी 5 अध्यायको 10 पद पढिदिनुहोस् त। तिनीहरूसँग सङ्गति चाहिँ नगर्नु, आत्मिक एकता नराख्नु, होसियारीपूर्वक तिनीहरूसँग बोल्नु, होसियारीपूर्वक तिनीहरूसँग हिँड्नु, संसारबाटै निस्किनुपर्छ भन्ने कुरा चाहिँ होइन। पढ्नुहोस् त 10 पद।
तरै पनि यस संसारका पुरै व्यभिचारीहरू वा लोभीहरू वा धुतुवाहरू वा मूर्ति पूजा गर्नेहरूसँग सङ्गति नगर्नु भनेको चाहिँ होइन, किनकि त्यसो हो भने त तिमीहरू संसारबाट नै निस्केर जानुपर्छ।
त्यो चाहिँ हो, हामीले बुझ्नुपर्छ। अरे व्यवहार त राख्नु पर्यो, काम त गर्नु पर्यो, छर छिमेकी छिमेकी हाम्रो आफन्त हुन्छ, तिनीहरूसँग बोल्दै नबोल्नु, खानै नखानु, हिँड्दै नहिँड्नु भन्ने कुरा होइन। त्योसँग आत्मिकी सम्बन्ध तिमीलाई कुन कुराले बाधा ल्याउँछ, समस्या ल्याउँछ सेवामा, त्योबाट चाहिँ तिमी सावधानी हुनुपर्छ, त्यस्तो कुराबाट चाहिँ तिमी होसियार हुनुपर्छ है भनेको छ। किनभने त्यस्तो कुरामा लागिबसेपछि पहिलो कोरिन्थी 15 अध्यायको 33 पदमा लेखेको छ, तिमी असल भए तापनि तिमी खराबमा छैनौ, असल छ, भला छ तिम्रो चालचलन चरित्र, तर त्यस्तोसँग सङ्गति लागिराख्यो भने, बेसी त्यस्तोसँग हेमखेम गर्यो भने तिम्रो असल चरित्रलाई पनि, तिम्रो भला चालचलनलाई पनि खराबले बिगारिदिन्छ लेखेको छ होइन। त्यहाँ पढ्नुहोस् त,
धोका नखाओ, खराब सङ्गतहरूले असल चरित्रहरू बिगार्छन्।
धोका नखाऊ। बुझ्नुभयो, खराब सङ्गतहरूले असल चालचलनलाई बिगारिदिन्छ। हामीले धोका बिस्तारै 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 तपाईँलाई त्यसरी तान्दै तान्दै लान्छ। यस कारण त्यस्तो प्रकारको सङ्गतिबाट तपाईँ र म सावधानी हुनुपर्छ, होसियारी हुनुपर्छ होइन। खाँदै नखानु, बस्दै नबस्नु, उनीहरूसँग बोल्दै नबोल्नु, व्यवहारै नगर भनेको चाहिँ होइन। तर तिमी काहीँ त्यस्तोबाट काहीँ चुकिजान्छौ कि गिरिजान्छौ कि भनेर परमेश्वरले सचेत अनि होसियारी चाहिँ हामीलाई पारिराख्नुहुन्छ। किनभने हामी होसियारी हुनुपर्छ। एउटै जुवामा ननारियौ भन्छ है, विश्वास नगर्नेहरूसँग पनि भन्छ। 6 अध्यायको 14 पद होइन, पढिदिनुहोस् त। 6 अध्यायको 14 पद, 6 अध्यायको 14 पद दोस्रो कोरिन्थी छ त्यो चाहिँ, लु पढ्नुहोस्।
अविश्वासीहरूसँग एक समान भएर एउटै जुवामा ननारियौ, किनकि धार्मिकताको अधार्मिकतासँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता?
अविश्वासीहरूसँग समान भएर एउटै जुवामा ननारियौ भन्छ। समान भएर हामी जानु हुँदैन। हाम्रो हृदयमा भएको हाम्रो विश्वासमा काहीँ दागी लाग्छ कि, काहीँ मलाई चोट पो पार्ने हो कि, मलाई त्यतातिर पो डोर्याउने हो कि भने हामी समाधानी हुनैपर्छ जतिखेर पनि। हाम्रो जवान दाजुभाइ दिदीबहिनीहरू हरेक ठाउँमा हरेक क्षेत्रमा तपाईँको अफिसमा काम गर्नुहुन्छ, अरूसँग व्यवहार गर्नुहुन्छ, अरूसँग आफन्त छरछिमेकी हुन्छ, स्कुलमा हुन्छ, कलेजमा हुन्छ, कहीँ हुन्छ नि त, सबैसँग हाम्रो व्यवहार विश्वासीसँग मात्रै गर्छु त भन्दा भएन। तर आज हामी त्यो हरेक कुराहरूबाट हामी सचेत भइराख्नुपर्छ। मेरो विश्वासमा कहीँ चोट पुग्छ कि, खोट पुग्छ कि, उनीहरूको बोली विचारको कारण कहीँनिर केही समस्या पो हुन्छ कि भनेर चाहिँ तपाईँहरूमा के गर्नुपर्छ, होसियार हुनुपर्छ। हाम्रो सङ्गति चाहिँ के छ त? हाम्रो सङ्गति चाहिँ ज्योतिसँग हुनुपर्छ, ज्योतिसँग सङ्गति हुनुपर्छ। किनभने यहाँनिर पहिलो यूहन्ना 1 अध्यायको 6 पद पढिदिनुहोस् त। पहिलो यूहन्नाको पुस्तक यहाँ लेखेको छ, 1 अध्यायको 6 पद पढिदिनुहोस्। अब असल सङ्गतितर्फ चाहिँ हामी लाग्नुपर्छ भन्ने कुराहरू छ है। यस कारणले गर्दाखेरि पढ्नुहोस्, पहिला लो पढ्नुहोस् त्यही लो।
उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ।
हामी उहाँसँगको सङ्गति छ, मसँग सङ्गति गर्नु जाँदै भन्छौँ भने, तर हामी सत्य काम गरेर हामी झुट्टा सङ्गति पनि गर्नु हुँदैन है, झुट्टा सङ्गति पनि गर्नु हुँदैन। झुट्टा सङ्गतिले चाहिँ तपाईँ र मलाई के गराउँछ? झुट्टा सङ्गतिले झुट्टासँग सङ्गत गर्यो भने, बेठिक सङ्गति गर्यो भने, बेठिक सङ्गतले गर्दा यहाँ प्रस्थानको पुस्तक 32 अध्यायमा यहाँनिर एउटा ठाउँमा लेखेको छ होइन। मोशा होरेब पर्वतमा केही समयको लागि साक्षी पाटी लिन जाँदाखेरि यहाँनिर जसलाई त्यो जिम्मा लाएर गएको थियो हारुनलाई, हुरलाई, त्यो चाहिँ उनीहरूसँग सङ्गत राम्रो प्रकारले नपाएको कारणले गर्दाखेरि, सही प्रकारको सङ्गतिको उसलाई नभएको कारणले गर्दा उनीहरू के त उनीहरूको कारणले गर्दाखेरि त्यहाँ साक्षी परमेश्वरको वचन तोडिएको कुराहरू छ, होइन? पढ्नुहोस् त 32 अध्यायको 19 पद।
अनि यस्तो भयो, जब उनी छाउनीको नजिक आए र त्यो बाछो र नाच देखे, तब मोशाको रिस दन्कियो र आफ्ना हातबाट उनले ती पाटीहरू फालिदिए र तिनलाई तल पहाडको फेदमा फुटाइदिए।
हेर्नुहोस् त, त्यहाँनिर खराब मान्छेहरूको सङ्गत भयो, होइन? जुन प्रकारले अगाडि डोरिरहेको थियो, खराब सङ्गतले भला चालचलन पनि बिगार्छ भने चाहिँ परमेश्वरको वचन मेहनतसहित बोकेर ल्याएको, मेहनतसहित है साक्षीपाटी ल्याएको कुराहरू अरू खराब सङ्गतले उसको हृदयलाई पनि वचन तोड्ने बनाइदियो। मोसाले पनि भुइँमा फालेर त वचन साक्षीपाटी आज हेर्नुहोस् त फुटाइदिनु पर्यो। के को कारणले? खराब सङ्गतले गर्दाखेरि, अरूले पनि बिगारेको कारणले गर्दाखेरि। यस कारणले गर्दाखेरि आज तपाईँ र म खराब सङ्गतदेखि हामी बाँच्नुपर्छ भन्ने कुराहरू हो है। खराब सङ्गतदेखि बाँच्नुपर्छ, कस्तोसँग सङ्गति गर्नु हुँदैन भन्ने कुराहरू। अब हाम्रो सङ्गति चाहिँ कस्तो हुनुपर्छ त भन्ने कुराहरू अलिकति हेरौँ। अब असल सङ्गतिको विषयमा हेरौँ है। हाम्रो सङ्गति चाहिँ कस्तो छ? अघि पहिले यूहन्ना 1 अध्यायको 6 पद पढ्नुभयो, अब 7 पद पढिदिनुहोस्। 7 पद।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ,
अब चाहिँ हामी असल सङ्गतिको विषयमा हेर्छौँ। खराब सङ्गति हामी को कोसँग सङ्गति गर्नु हुँदैन, तपाईँले राम्रो गरी याद गर्नुपर्छ है। चिप्लो घस्नेहरूसँग सङ्गति गर्नु हुँदैन, हेरफेर गर्नेहरूसँग सङ्गति गर्नु हुँदैन, वेश्याहरूसँग, व्याभिचारीहरूसँग सङ्गति गर्नु हुँदैन, अन्धकारको निष्फल कार्यहरूसँग सङ्गति गर्नु हुँदैन, वचन पालन नगर्नेहरूसँग सङ्गति गर्नु हुँदैन, खराब सङ्गतसँग हामीले गर्नु हुँदैन, एउटै हलोमा हामी जोतिएर पनि सङ्गति गर्नु हुँदैन। यस कारणले गर्दाखेरि त्यसको परिणाम चाहिँ पछाडि डरलाग्दो हुन्छ। के हो? परमेश्वरको वचनलाई आज टुक्र्याउने कारण हुन्छ, प्रभुको वचनलाई तोड्ने कारण हुन्छ है। यस कारणले गर्दाखेरि आज तपाईँ र म सावधानी हुनुपर्छ। तर अब कस्तो सङ्गति गर्ने? 7 पद,
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ
उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापहरूबाट शुद्ध पार्दछ।
जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमै हिँड्छौँ भने हामी एका दोस्रोसँग हाम्रो सङ्गति हुन्छ। ज्योतिको सङ्गति हो यो चाहिँ। हेर्नुहोस् त, हामी ज्योतिमा छौँ। प्रभु येशू मसीह उहाँ ज्योति हुनुहुन्छ, संसारको ज्योति म नै हुँ, मेरो पछाडि लाग्ने कोही पनि अँध्यारोमा हिँडडुल गर्नु पर्दैन, त्यसैले जीवनको ज्योति पाउँछ भनेर यूहन्ना 8 अध्यायको 12 पदमा हामी सबैलाई स्पष्ट थाहा छ। यस कारणले गर्दाखेरि अब त्यो ज्योतिमा हामी आइसकेपछि हामी कुनै अन्यलमा छैनौँ, हामी अन्धकारमा छैनौँ। खै कोन त के हो कसो हो, मलाई त केही पनि थाहा छैन, सेवा गरेको यत्रो भयो मलाई केही थाहा छैन भनेर हामीले सेवा गर्नु चाहिँ हामी त्यत्तिकै त्यत्तिकै नबुझिकन कुदिरहेको हुन्छौँ। यस कारण हामीले परमेश्वरले चाहिँ बुझेर सेवा गरेको, जानेर सेवा गरेको प्रभु चाहिँ चाहनुहुन्छ। यस कारणले गर्दाखेरि नै यो हामी घरिघरि यो सङ्गतिमा जम्मा भइराख्नुपर्छ। यस कारण यो ज्योतिको सङ्गति हो। जब हामी ज्योतिको सङ्गति हुन्छ, तपाईँको जीवनबाट अन्धकारहरू बिस्तारै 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 चाल नपाइकन तपाईँको जीवन हटिरहेको हुन्छ, तपाईँको रूप अर्कै भइरहेको हुन्छ, तपाईँको रङ अर्कै भइरहेको हुन्छ, तपाईँको स्वभाव अर्कै भइरहेको हुन्छ। किन? यो ज्योतिको सङ्गतिद्वारा तपाईँको परिवर्तन भएको तपाईँलाई थाहै हुँदैन। किनभने यहाँनिर प्रस्थानकै पुस्तक अघि हामीले पढ्यौँ नि, कतिमा लेखेको छ भने त्यो चाहिँ 34 अध्यायमा लेखेको छ। 34 अध्यायको प्रस्थान 34 अध्याय, यहाँ मोसाको चेहरा चम्किरहेको भन्ने कुरा रहेछ। 29 पद पढिदिनुहोस्। प्रस्थान 34:29।
अनि यस्तो भयो, जब मोशा सिनै पर्वतबाट ओर्ले तब उनको हातमा साक्षीका दुईवटा पाटीहरू थिए। जब उनी त्यस पहाडबाट तल ओर्ले तब परमप्रभुले उनीसित कुरा गर्नुभएको कारणले उनको अनुहार चम्किरहेको छ भन्ने कुरा मोशालाई थाहै थिएन।
तपाईँलाई थाहै हुँदैन तपाईँको जीवनबाट अधर्म हटेको, अशान्ति हटेको, पाप हटेको, तपाईँको जीवन परिवर्तन भएर स्वभाव अर्कै रूपमा गएको तपाईँलाई थाहा, मोसालाई थाहै थिएन, थाहै थिएन। अनि जब साक्षी पार्टी लिएर आउँछ, तल आउँदाखेरि सबै इजरायलीहरू त भाग्छ उसलाई देखेर, होइन? के भएको थियो त्यहाँनिर? 30 पद पढ्नुहोस् त।
अनि जब हारुन र सारा इस्राएलीहरूले मोशालाई देखे अनि हेर, उनको अनुहार चम्किरहेको थियो, तब तिनीहरू उनको नजिक जान डराए।
मोसाको सामनेमा जान डराए। किन? मोसाको चेहरा चम्किरहेको थियो, चमक प्रकाशलाई देख्नै सकेन। पहिला त त्यस्तो थिएन। कोसँग सङ्गति गरेको थियो मोसाले त्यति बेल? हेर्नुहोस् त, परमेश्वरसँग सङ्गतिको कारण परमेश्वरको सङ्गति उहाँमा सरिरहेको थियो।
हेर्नुहोस् त, त्यो ज्योति सरिरहेको थियो। हेर्नुहोस् त, उहाँको रूपमा उहाँ आइसकेको थियो। अरूले देख्न सकेन, त्यो ज्योतिलाई हेर्न सकेन। हामी त आँखा देख्न सक्दैनौँ भनेर उनीहरू अगाडि पछाडि हटिरहेका थिए, होइन? पढ्नुहोस् त, उनीहरूसँग डराए भन्छ, मोसाको सामने जानै डराए, छक्कै पर्यो। तपाईँ र म पनि सायद अचम्म लाग्छ, तपाईँको नानी, तपाईँको छोरा, तपाईँको श्रीमान, तपाईँको श्रीमती, कोही मान्छे कहीँबाट आउँदाखेरि सधैँ जस्तो छैन, पर जल्ल भएर आयो भने तपाईँ र म अचम्मै पर्छौँ नि त, के पो हो, के पो हो, के पो भयो, होइन? चिन्नु त चिन्यो, मान्छे चिन्नु भयो, लुगा पनि त्यही हो, मान्छे पनि त्यही हो, तर रात एकदम यस्तो भएर ज्योति आयो भने हामी पनि त भाग्छौँ, होइन? छक्कै पर्छ नि त। त्यतिखेर इजरायलीहरू मोसा हारुनहरू के गरे, उनीहरू एकदम हारुनहरू चाहिँ त्यहाँ के गरे, मोसालाई देखेर तिनीहरू सबै के गर्यो, सारा इजरायलीहरू हारुनहरू सबै उहाँलाई देखेर डराए भन्छ। अनि उहाँले के भन्नुभयो
अनि मोसाले तिनीहरूलाई बोलाए। तब हारुन र समुदायका सबै शासकहरू उनी कहाँ फर्केर आए अनि मोसाले तिनीहरूसँग कुरा गरे।
गरे, उनीहरूलाई बोलाए। अनि 32 पद
अनि त्यसपछि सबै इस्राएलीहरू नजिक आए अनि सिनाई पर्वतमाथि परमप्रभुले उनलाई जे भन्नुभएको थियो ती सबै कुराहरू मोसाले तिनीहरूलाई आज्ञा गरे।
त्यहाँ सङ्गति गर्यो। त्यहाँबाट परमेश्वरबाट आएको कुराहरू, परमेश्वरले भन्नुभएको कुराहरू, प्रभुले दिनुभएको शिक्षाहरू त्यहाँनिर इजरायलीहरूको सामनेमा, हारुनको सामने मोसाले त्यहाँनिर सेयर गरिरहेको छ, बुझाइरहेको छ, त्यो कुरालाई बताइरहेको छ। तर कसरी बुझाइरहेको छ त्यहाँनिर, उनीहरूले त्यो चेहरा हेर्न सक्दैन थियो। उहाँले तिनीहरूको साथमा रहन्जेल चाहिँ अनुहारमा के लगाएको थियो भन्छ,
मोसाले तिनीहरूसँग कुरा गरी नसिद्धाउन्जेल आफ्नो अनुहारमाथि घुम्टो हाले।
अनि 34
तर जब मोसा परमप्रभुको सामु उहाँसँग कुरा गर्न भित्र जान्थे, तब बाहिर ननिस्कुन्जेल उनले त्यो घुम्टो उतारिराख्थे अनि उनी बाहिर निस्कन्थे अनि उनले जे आज्ञा पाएका थिए सो इस्राएलीहरूलाई सुनाउँथे।
हेर्नुहोस् त, त्यतिखेर चाहिँ घुम्टो लगाउँथ्यो, त्यो प्रकाशसँग उनीहरू सङ्गति गर्न सक्दैन थियो, किनभने त्यो रूपमा उनीहरू आइसकेको थिएन। यसकारण आज तपाईँ र म परमेश्वरको प्रति रूपमा बनिएको प्रभु चाहनुहुन्छ है, त्यो ठाउँमा आएको प्रभु चाहनुहुन्छ है। यसकारण असल सङ्गतले चाहिँ के गर्छ, ज्योति चम्काउँछ प्रभुसँगको सङ्गतिले। यसकारण यो चाहिँ हाम्रो ज्योतिको सङ्गति हो है, ज्योतिको सङ्गति। प्रभु येशू मसीह ज्योति हुनुहुन्छ। अनि तपाईँ र म पनि उहाँसँग सङ्गति गरेपछि तपाईँ र मलाई पनि के गर्छ, तिमीहरू चाहिँ अन्धकार हौ, म जस्तो ज्योति हुन सक्दैन भनेको छ, भनेको छैन त्यहाँनिर प्रभुले। मत्तीको पुस्तकमा त्यो कुरा लेखेको छ, मत्ती 5 अध्याय त्योतिर त्यो कुरा लेखेको छ, 5:15-16 होइन, 14 पत्र छ, एकछिन एकछिन त्यहाँ होइन, 14 होइन, 16 पद, 16 पद
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु,
होइन नानी, होइन रहेछ त्यो, यहाँ लेख्छ तिमीहरू पनि ज्योति हौ भनेर यहाँ लेखेको छ नि। पढ्नुहोस् त लु।
तिमीहरू संसारका ज्योति हौ,
यहाँ 14मा तिमीहरू संसारका ज्योति हौ।
डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन।
हेर्नुहोस् त, तपाईँ र मलाई पनि ज्योति भनेको छ, हामी पनि ज्योति हुन्छौँ। एकरूपता आउँदै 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 ज्योति सर्दै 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 जान्छ। हेर्नुहोस् त, बराबर उहाँले हामीलाई बराबरको क्याटेगोरीमा प्रभुले राख्न चाहनुहुन्छ, होइन? कोही त्यसमा ठुलो सानो हुँदैन। प्रभुले कहिल्यै पनि म ठुलो हो, तिमीहरूले केही गर्नु सक्दैनौ भन्नुभएको छैन। यूहन्ना 14 अध्यायको 12 पदमा या 12:14 पदमा लेखेको छ, मलाई विश्वास गर्यौ, मैले भनेको कुरा मान्यौ भने मैले गरेको काम तिमीहरूले गर्नेछौ र मैले गरेको भन्दा पनि ठुला ठुला काम तिमीहरूले गर्नेछौ है भनेर भन्नुभएको छ। प्रभुले हामीलाई समानता बराबर देख्न चाहनुहुन्छ, बराबर ज्योति भएको प्रभु चाहनुहुन्छ। तिमीहरू चाहिँ ज्योति होइनौ, म मात्रै ज्योति हो उहाँले भन्नु भएन, तिमीहरू पनि संसारको ज्योति हौ है। यूहन्ना 8:12 भन्छ संसारको ज्योति म नै हुँ उहाँले भन्नुभयो। यस कारणले गर्दाखेरि आज तपाईँ र म पनि, मोसा पनि एउटा प्रभुसँग सङ्गति गरेको कारण हेर्नुहोस् त उहाँमा पनि ज्योति चम्के। यो ज्योतिको सङ्गति आज तपाईँले मैले बुझ्नुपर्छ। हाम्रो सङ्गति त कोसँग छ? पिता पुत्रसँग छ। हामी सङ्गति गर्छौँ, हामी ज्योतिको सङ्गति हो भनेर अहिले हामीले पढ्यौँ पहिलो यूहन्ना 1 अध्यायको 7 पदमा है। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ है। उहाँ ज्योति हुनुहुन्छ, तपाईँ र मलाई पनि ज्योति बनाउनु भएको छ। यस कारणले गर्दाखेरि यहाँ अहिले हामीले पढ्यौँ तिमीहरू संसारका ज्योति हौ। बराबर उहाँले जुन काम गर्नुहुन्थ्यो नि, अरूलाई जुन नियम थियो अरूलाई मिच्नुहुन्न थियो प्रभु येशू मसीहले। मैले यसो हेर्छु, कुनै बिरामीहरू निको आउनुहुन्थ्यो, निको पार्नुहुन्थ्यो, आउनुहुन्थ्यो उहाँ कहाँ है। जस्तै धेरैवटा रोगी बिरामीहरू छ, जस्तै कोडीहरू पनि आयो, हामीलाई निको पार्नुहोस् निको पार्नुहोस् भन्दै 10 जना कोडीहरू आएको छ लुकाको पुस्तक 17 अध्यायमा। अनि त्यहाँ धेरैवटा कुरा छ, तर पनि उहाँले जाऊ पुजारी कहाँ देखाऊ भनेर प्रभुले भन्नुभयो। निको पार्ने त उहीँ हो नि, किन पुजारीले देखाउनु पर्यो, म त परमेश्वर हुँ, ए तिमीहरू यहीँ निको भइहाल्छौ भनेर आफ्नो शक्ति देखाउन चाहेन। उहाँले सिस्टमलाई पुजारीलाई देखाउनु पर्थ्यो, कोडीहरूलाई पुजारीले घोषणा गरेर मात्रै तिनीहरू त शुद्ध र अशुद्ध भनिन्थ्यो। पुजारीलाई देखाऊ भनेर प्रभुले भन्नुभयो। मैले पुजारीलाई भनिदिन्छु पनि भनेन। अब उनीहरू जाँदा जाँदै तर जाँदै थिए, पुजारीलाई देखाउनुपर्छ है भनेर जाँदा जाँदै त यसो हेर्छ हातमा त कोडी छैन, अर्कोले भन्छ लु हाम्रो त सही 10जना शुद्ध भएका थिए। हेर्नुहोस् त, अर्थात् त्यहाँनिर के हो त, पुजारीलाई देखाऊ, जग्गा जग्गा भन्छ पुजारीलाई देखाऊ भनेर प्रभुले भन्नुहुन्छ। म स्वयं भए निको पार्ने वहीँ हो। र पनि यस गर्दाखेरि प्रभुले तपाईँ र मलाई चाहिँ केही होइन भन्नुभएको छैन। तपाईँ र मलाई परमेश्वरले कहाँदेखि कहाँसम्म लाने प्रभुको चाहना छ। हामी को हौँ त्यो कुराहरू तपाईँ र मैले सङ्गतिद्वारा आज हामी बदलिँदै बदलिँदै हामी कहाँ पुग्छौँ, के हुन्छौँ, त्यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ होइन। यस कारण यो चाहिँ के को सङ्गति, हिजो हामीले पढ्थ्यौँ नि एफिसी 3:9 पद पढिदिनुहोस् त, यो चाहिँ रहस्यको सङ्गति हो भन्ने कुराहरू छ। लु पढिदिनुहोस् त, छिटो पढिदिनुहोस्। रहस्यको सङ्गति एफिसी 3:9 पद।
परमेश्वरमा युगयुगदेखि लुकेको रहस्यको सङ्गति के रहेछ भनी सबै मानिसहरूलाई देख्ने बनाउनका निम्ति जसले येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो।
रहस्यको सङ्गति हो यो। के रहेछ यो सङ्गति, कति रहस्यको रहेछ। हामी त्यत्तिकै भेला भएको छैनौँ, हरेक सङ्गति हुन्छ। सङ्गति यति धेरै हुन्छ, हामी पनि भेला हुने, गाउने, गीत गाउने त कति गर्छ गर्छ, योभन्दा धेरै हामी के भेला भएको छौँ यहाँनिर? हाम्रो सङ्गतिमा के भेला हुन्छ? अहिले कन्भोकेसनमा कति भेला हुन्छ? 3-4 हजारको भिड देखाउने आम्मामा हामी भन्छौँ, 5 हजार देखाउँ त कति हो कति देख्छौँ। तर संसारको कीर्तनतिर, भजन मण्डलतिर, सत्सङ्गहरूकोतिर, ठुल्ठुला यो बुद्धिस्टहरूकोतिर हेर्नुहोस् त, त्यहाँनिर त लाख हुन्छ, लाख लाख भेला हुन्छ। हाम्रोमा कहीँ लाख भेला हुन्छ सङ्गतिमा? कहीँ सुन्नु भएको छ 1 लाख भेला भएर विश्वासी भनेको? 5 हजार 6 हजार हुन्छ, बेसी बेसी भयो 9-10 हजार होला, 15-20 हजार होला कहीँ कहीँ। तर यता पहाडी खण्डमा कालिम्पोङ दार्जिलिङतिर कहिले पनि 15-20 हजार भेला हुँदैन, 4-5 हजार 6 हजारसम्म होला। अरूको सङ्गतिमा यसरी भेला हुँदा लाखौँ भेला हुन्छ, बुझ्नुभयो त। तर त्यहाँ रहस्यको सङ्गति होइन त्यो चाहिँ, त्यो भेला भएर खाने उफ्रिने धर्मको सङ्गति हो, रीतिविधिको सङ्गति हो त्यो चाहिँ। हेर्नुहोस् त बिचरा, त्यहाँ केही पनि छैन त्यसमा, रस छैन त्यसमा, भित्र उनीहरूले केही पनि बुझेकै छैन। अब नाच्ने बेला भएन बुरुक बुरुक उफ्रेर नाच्ने हो, गीत सिकाएँ भन्ने कुराहरू हो, चिना त्यति मात्रै छ त्यसमा। धर्म गर्नुपर्छ भन्ने हो, पैसाहरू लाख लाख कति कति दिने हो, यत्रो लाख त्यति हो, त्यति मात्रै हो त्यहाँनिर, कुनै मिठास छैन। तपाईँ त्यस्तो ठाउँबाट कतिजना आउनुभएको होला है, लामा ठाउँबाट कतिजना आउनुभएको होला है, त्यस्तो हुन्छ नि त कति ठाउँमा है। हामीले बुझ्नुपर्छ यो त रहस्यको सङ्गति, हामी धेरै धेरै भेला हौँ या थोरै भेला हौँ, यस्तो रहस्यको सङ्गति, यस्तो मिठास सङ्गति, स्वर्गसँग सम्बन्धित कुराहरू, आफ्नो जीवनको अङ्ग प्रत्यङ्ग भित्रबाट एक्सरे गरेर देखाइदिने सङ्गतिहरू, पश्चाताप गराउने सङ्गतिहरू, भुलत्रुटि गरी मानिलिने सङ्गतिहरू, नम्र बनाउने सङ्गतिहरू काहीँ पनि छैन। हेर्नुहोस्, त्यहाँ छल कपटबाट छोड्नु पर्ने रहेछ, त्यहाँ कहिले कहीँ पनि हुँदैन त्यसमा। तर आज हामी एउटा रहस्यको सङ्गति गर्न पाएका छौँ। अनि यो सङ्गतिमा रहस्य बुझिन्छ, नबुझेको कुरा बुझिन्छ। फिलिपीको किताब 2:1 पद पढिदिनुहोस् त, त्यहाँ उत्साह पाउँछौँ हामीले सङ्गतिद्वारा, सान्त्वना पाउँछौँ, ढाडस पाउँछौँ त्यहाँ, होइन? पढ्नुहोस् त
यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरूले एकै मनका भएर एउटै प्रेममा राखेर।
के रहेछ त्यहाँ, फेरि पढिदिनुहोस्, अलिकति बुझेन, लु फेरि राम्रो सुन्नुहोस् है, लु फेरि।
यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना,
यसकारण उत्साह, प्रेमको सान्त्वना,
यदि आत्माको कुनै सङ्गति,
आत्माको सङ्गति, सान्त्वनाको, प्रेमको, उत्साहको सङ्गति हुन्छ हाम्रोमा चाहिँ। अनि के पनि हुन्छ हामीलाई, त्यो मात्र होइन, प्रभुमा दुःख उठाउनु पर्ने रहेछ है भनेर पनि त्यहाँ सिकाएको हुन्छ। अनि हामीले दुःख बलिदान गर्नु सिकाएको हुन्छ। रहस्यमा हामी बलिदान गर्छौँ, हामी रहस्यमा दुःख गर्छौँ, बिना रहस्य हामी केही पनि गर्दैनौँ। रहस्यमा हामी प्रभुको वचन बोकेर हिँड्छौँ, बिना रहस्य केही पनि गर्दैनौँ, होइन? हाम्रो हातमा बाइबल छ, नेपालीमा पढ्दैछौँ। कसैले अङ्ग्रेजी बाइबल पढ्छ, अङ्ग्रेजीमा बाइबल पढेर कैमा अङ्ग्रेजीमा पढ्दछौँ, हिन्दीमा भन्ने कुरा आउँदैन। तर सुरुमा त अङ्ग्रेजीबाट पनि भएको होइन बाइबल, अङ्ग्रेजी त ग्रिकबाट भएको। ग्रिक पढ्ने त को छौँ र हामी, हेर्नुहोस् त। तर आज हामीले बुझ्नको लागि हाम्रो हात हातमा यस्तो कुराहरू छ, हो। अनि हामी दुःख गर्दाखेरि पनि हामी के गर्छौँ? रहस्यमै गर्छौँ, भित्रबाट बुझेको छौँ, केही खेरो चाहिँ गएको छैन है, भित्र आनन्द हुन्छ, प्रभुमा भइकन गर्दैछु। केही कुरो गर्दा हामी प्रभुमा भइकन गर्नुपर्छ। 10 पद पढिदिनुहोस् त, 10 पद।
र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा यीशुको नाममा टेकिनुपर्छ,
होइन, त्यो कतिमा छ भने नि त्यो होइन, फिलिपी 3:10 पद रहेछ, फिलिपी 3:10 पद।
ताकि म उहाँलाई, उहाँको बौरी उठाइको सामर्थलाई र उहाँको दुःखहरूको सङ्गतिलाई उहाँको मृत्युसँग एक रूपको भएर जान्न सकूँ।
मृत्यु समान एक रूपको भएर, हेर्नुहोस् त, दुःखको सङ्गति हामी गर्छौँ। दुःख भोग्नु हामीलाई केही जस्तो पनि मान्दैनौँ। हामी ठुलो हाइफाई हामीलाई केही होइन। हामी यस कारणले गर्दाखेरि हामीले बुझेका छौँ दुःख के हो, सुख के हो, होइन, समस्या के हो, मृत्यु के हो, जन्म के हो, हामीले बुझेका छौँ। संसारका मान्छेले यति बुझेको हुन्छ, मान्छे जन्मन्छ, जन्मेपछि मर्नै पर्छ त गीत गाउँछ नि त्यहाँ पनि। तर हामी जन्मेपछि मर्नै पर्छ भन्ने गीतमा मात्रै हामी सीमित छैनौँ। जन्म र मृत्युको बिचमा मान्छे होइन, बर्थ र डेथको बिचमा, जन्म र मृत्युको बिचमा गर्नुपर्ने कर्तव्य के हो कसैले पनि बुझेको छैन त्यो बिचको रहस्य। तर तपाईँ र मैले त बुझ्यौँ, मृत्यु ठुलो कुरा होइन, जन्म ठुलो कुरा होइन, तर बिचको कुरा चाहिँ ठुलो कुरो हो, हामीले गर्नुपर्ने सङ्गति चाहिँ ठुलो कुराहरू हो। यो चाहिँ तपाईँ र मैले बुझ्नु कति ठुलो जरुरी रहेछ। यो अरूले बुझेको हुँदैन। यो रहस्यभित्र तपाईँ र म आयौँ। यो दुःखको सङ्गति के रहेछ हामीले बुझ्न पाएका छौँ। र कहिलेसम्म? ख्रीष्टको दिनसम्म, होइन? फिलिपी 1:10 लेखेको छ ख्रीष्टको दिनसम्म अथवा मृत्युसम्म। अहिले हामी नपढौँ त्यो मृत्युसम्म एक रूपको भएर, अर्को दाहिने बायाँ होइन, अर्को रूपको भएर हामी सेवा गर्नु हुँदैन, होइन? एउटै रूपको मृत्यु समान प्रभुको रूपमा भइकन सेवा गर्नुपर्छ। यसमा हामी दुःख सुख दुःख सुख भोगी हुनुपर्छ। हामी तल झर्नु पनि ठिक हुनुपर्छ, माथि चढ्नु पनि ठिक हुनुपर्छ, बिचमा बस्नु पनि ठिक हुनुपर्छ। माथि चढेपछि तल झर्नु हुँदैन भन्ने घमण्ड होइन, होइन? घमण्ड गर्नु हुँदैन आज हामीले कहिले पनि। घमण्डीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ, नम्रलाई उहाँले प्रेम गर्नुहुन्छ। यो कुराहरू छ। यस कारण प्रभुले एका दोस्राको खुट्टा धुनु सिकायो। खुट्टा धुनु किन? खुट्टा धुनु सिकायो। खुट्टा धुँदाखेरि त माथि हुँदैन, खुट्टा तल निहुरिनु पर्यो नि, नम्र हुन्छ तल खुट्टा। किन? खुट्टाले चाहिँ के देखाउँछ? संसारसँग सम्बन्ध देखाउँछ। अनि प्रभुले जुत्ता खोलेको, जुत्तैसँग धुएन, जुत्ता खोलेको खुट्टा हुनुपर्छ। खुट्टा धुनको लागि चाहिँ के गर्नुपर्छ? जुत्ता खोल्नु पर्यो नि त। जुत्तासँगै खुट्टा धोइदिन्छ प्रभुले? जुत्ता खोल्नु मतलब संसारको जुत्ता चाहिँ खोलिनुपर्छ तपाईँ र मेरो। जुत्ताले के देखाउँछ? अरूलाई दबाउने, अरूलाई थिच्ने, अरूलाई मिच्ने देखाउँछ जुत्ता लगाएको खुट्टाले चाहिँ। यस कारण जुत्ता खोल, जुत्ता खोल, जुत्ता खोल भनेको छ। जुत्ता लगाउने मान्छे कहिले पनि होसियारी हुँदैन, लापरवाही हुन्छ। तर तपाईँ जुत्ता खोलेर कहीँ हिँड्नुहोस्, तपाईँ अति साह्रो होसियारी हुन्छ, काँडा पो छ कि घोत्ने पो हो कि, होसियारीपना तपाईँले जोगेर हिँड्नुहुन्छ। त जुत्ता बुट लगाएर हिँड्नुहोस् त, यस्तो काँडा साँडा ब्राकबुडुक पारिन्छ, सिसाले केही गर्दैन यत्रो बुट लगाएर हिँडेपछि। यस कारणखेरि बाइबलमा जुत्ता खोल भनेको कारण हामी जुत्ता लगाउने होइन, जुत्ता खोल्ने हुनुपर्छ। प्रभुले अरूको खुट्टा धुनुभयो तर जुत्तासँगै धुएन, जुत्ता खोलिएको खुट्टा धुनुपर्छ। बुझ्नुभयो? यस कारणले गर्दाखेरि आज तपाईँ र मैले दुःखको सङ्गति बुझ्नुपर्छ है। जस्तो सुकै दुःखलाई पनि अँगाल्नु सक्नुपर्छ। कोही कोही मान्छे यसो भनेको कुरा सुनिन्छ, गर्मी रहेछ हौ त्यहाँ जाँदिनँ, जाडो रहेछ हौ जाँदिनँ, सुत्ने ठाउँ राम्रो छैन होला हौ जाँदिनँ। होइन, हामी जहाँसुकै पनि हामीले भन्नुपर्छ यहाँ है बाइबलमा लेख, तपाईँले जता लानुहुन्छ त्यहीँ जान्छु, जे दिनुहुन्छ त्यही खान्छु, जहाँ बसाउनुहुन्छ म त्यहीँ बस्छु है। हामी त प्रभुले दिएको कुरा हो, स्वीकार गर्नुपर्छ होइन, दुःख सुख भोगी। अब अहिले हामी सेवा गर्ने मान्छे हौँ। अब सेवा गर्दा कहाँनिर पठाउँछ? म यस्तो गर्मी हुन्थ्यो पहिला एकचोटि म कुचबिहारमा भन्ने जग्गामा सेवा गर्न जाँदाखेरि, कलकत्ता यता बिहार, कुचबिहार भन्छ नाम, बङ्गलादेशको बोर्डर हो त्यो चाहिँ है। त्यहाँबाट यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो।
है। अनि चित्राहरूले है बनाएर, चित्राहरू के के केमा चाहिँ बनाएर यसो सन्ठीमा खाना पकाएर खानु पर्थ्यो। यस्तो गर्मी थियो क्या त्यहाँ। अनि गर्मीमा पनि ठिक छ होइन, गर्मी छ, असारको बेलामा गर्मी छ, एक महिना त्यहाँ गएर आऊ भन्दाखेरि प्रभु धन्यवाद छ, तपाईँलाई धन्यवाद छ, मैले त्यो गर्मीमा जाँदैछु, मैले केही सिक्नुपर्छ त्यहाँबाट भन्नुपर्छ है। हामीले दुःखको भाग गर्नु, ए जाडो छ, त्यहाँ पनि जाडो पनि ठिकै छ, किनभने संसारको जाडो ठाउँ प्रभुकै हो, गर्मी ठाउँ प्रभुकै हो, बिचको भाग पनि प्रभुकै हो। प्रभु मेरो साथमा हुनुहुन्छ, तपाईँले मलाई के कहाँ कसरी बनाउनुहुन्छ म त्यो तयारी छु भन्नु पऱ्यो नि हामीले चाहिँ। त्यस कारण हामी के भनेको छ, हामीले दुःख पाउँदाखेरि आत्तिनु हुँदैन। कस्तो कस्तो दुःख आउँछ, कस्तो कस्तो सङ्कट आउँछ तपाईँ र मलाई होइन, कसैलाई हामीले हात पसार्नु हुँदैन होइन। प्रभुले कहिल्यै पनि हामीलाई हात पसारेर हजुर माग्ने बनाउनुहुन्न। स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको सेवा गर्ने मान्छे हामी हौँ होइन। दुःख पाउँदा नआत्तिनु, ए आत्तिनु, प्रभु धन्यवाद छ, यो दुःख छैन भने त सेवा पनि त गर्न सक्दैनौँ। दुःख के हो, अझै दुःखमा लानुहोस्। भोकै बस्दा कसरी सेवा गर्नुपर्छ त्यो पनि सिकाउनुहोस् है। यस कारण दुःख पाउँदा नआत्तिनु, सुख पायो भनेर नमात्तिनु, रिस उठ्यो भनेर नतात्तिनु, मौका पायो भनेर अवसरवादी पनि नहुनु। यो कुरा तपाईँ र मैले बुझिराख्नुपर्छ है। कहिले दुःख पायो भनेर तपाईँ नआत्तिनुहोस्, ए सब कुरो छ भनेर हामी मात्तिनु हुँदैन होइन। म कहाँबाट आएँ होइन, बुझ्नुभयो? साह्रो रिस उठ्यो भनेर हामी तात्तिनु पनि हुँदैन। रिस उठ्यो भने अर्कोतिर त बुद्धि त सुतेको हुन्छ नि त होइन। यस कारणखेरि आज तपाईँ र मलाई प्रभुले दिनुभएको सङ्गति हो, महत्त्वपूर्ण सङ्गति मैले पाएको छु। यसमा चाहिँ होसियारी हुनुपर्छ, म थामिराख्नुपर्छ। हामी विश्वासी विश्वासीको बिचमा सङ्गति गर्नु चाहिँ तयारी बनाउँछ सङ्गतिले। यो सङ्गतिले के गर्छ? हितोपदेश 27 अध्यायको 17 पदमा लेखेको छ, फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मानिसले आफ्नो साथीको चेहरा धरिलो पार्छ। हेर्नुहोस् त, फलामले फलामलाई, हामीले सङ्गति चाहिँ विश्वासी विश्वासी बिचमा गर्नुपर्छ होइन। विश्वासीसँग भेट भयो भने के गर्छ तपाईँले? ल हो प्रार्थना गरौँ भन्नुहुन्छ है, कति राम्रो खुसी लाग्छ, प्रार्थना गरौँ भन्यौँ है, घुँडा टेक्छौँ, उहाँले प्रार्थना गर्नुहुन्छ है। प्रार्थनाद्वारा हामीले ऊर्जा पाउँछौँ, उत्साह पाउँछौँ, केही प्रभुको शब्दहरू सुन्न पाउँछौँ, खुसी लाग्छ होइन। भजन गाउँ हुन्छ, सङ्गतिमा भजन हुन्छ, वचन पनि पढाउन हौ छोटो वचन पनि पढ्छौँ होइन। हामीलाई धारी उध्याउने काम हुन्छ नि त होइन। पढ्नुहोस् त 27 को 17 पद,
फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मानिसले आफ्नो साथीको मुहारलाई धारिलो पार्छ।
बुझ्नुभयो त? धारिलो पार्छ। हामी सङ्गति गरेनौँ भने हामी के हुन्छौँ? हतियार बनाएर ल्याएर कुनामा थोपारेको जस्तो हुन्छौँ। अनि भोलि पर्सि बेला मासु काट्ने के काट्ने बेला निकाल्दाखेरि त ए के को काट्छ, एक ताल हान्दा टङ्गलङ्गै भाँच्छ। किन? त्यहाँ पुरा भुत्ते भएर खिया लागेर के को काट्छ? एक ठाउँ राखेर हुन्छ। विश्वासी भएर एक ठाउँ कुनामा बस्यो भने हुँदैन। हामी जति सक्दो सेवा गर्नुपर्छ, जति सक्दो सेवा गर्नुपर्छ है, बुझेर सेवा गर्नुपर्छ। तर बुझ्नुभयो? बुझेर सेवा गर्नुपर्छ। अनि हामी जति सङ्गति हुन्छ हामी त्यति उद्धिरहेको हुन्छ, धार लागिरहेको हुन्छ, चटक्क परेको हुन्छ है, चटक्क परिरहेको हुन्छ है। सेवाघरमा हतियारहरू हुन्छ, म चाहिँ यसो हेर्छु हतियारहरू, यसो हेरेपछि उद्याउने ढुङ्गा हुन्छ, मलाई चटक्क पार्नु मन लाग्छ, गएर सैँ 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 गर्छु, यसो हातले चिल्लो सबै लाग्ने लाग्ने होस् न, मासु काट्दा चट चट काटोस्, चटक्क पारेर सबै कतिवटा छ म उद्याउँछु होइन, सैँ सैँ गर्छु होइन। कोही आयो भने तिमीलाई हतियार उद्याउनु आउँछ भन्छु केटाहरूलाई, आउँछ अलिअलि, लु उद्याउ त कतिको रहेछ भन्छु, अनि हो साँच्ची भन्छ, उनीहरूले उद्याइहाल्छ, मजाले उद्याउँछ हो, सडक्क राख्छ। उद्याउनुपर्छ नि हामीले, यो चाहिँ उद्दिने सेवा हो नि। हामी के गर्छौँ? हामी लाग्ने हुन्छौँ, चम्किलो हुन्छौँ। हतियारले हामी के हो त? हामी विश्वास फलामले फलामलाई के गर्छन् अरे? लाग्ने गराउँछ। अनि सङ्गतिद्वारा, असल सङ्गतिले कस्तो राम्रो बनाउँछ त हामीलाई। यो सङ्गति हामीले बुझ्नुपर्छ। अनि हामी के गर्छौँ? हामी अतृप्ति हृदयहरू, अशान्ति हृदयहरू होइन, सबै कुरा भए तापनि केही नभएको जस्तो भएर अशान्तिले मडाइरहेको सङ्गतिद्वारा आज हामी के हुन्छौँ? तृप्ति हुन्छौँ। हामीलाई मिठो मिठो खानेकुरा खानुहोस्, तपाईँको भित्री शान्ति पाउनुहुन्न, तर सङ्गतिले तपाईँलाई शान्ति हुन्छ। यो रोमीको किताब एउटा पद पढिदिनुहोस्, 15 अध्याय 24 पद। रोमीको किताब 15 अध्यायको 24 पद।
जब म स्पेनको यात्रा गरुला तब तिमीहरू कहाँ आउनेछु, किनकि मेरो यात्रामा तिमीहरूलाई भेट्ने र तिमीहरूको सङ्गतिद्वारा पहिले केही मात्रामा तृप्त भएपछि तिमीहरूद्वारा त्यहाँसम्म पुर्याइने आशा गर्दछु।
सङ्गतिद्वारा म तृप्ति भएँ भन्छ। सङ्गतिद्वारा तृप्ति, सङ्गतिद्वारा आज हामी के हुन्छौँ? तृप्ति हुन्छौँ। यस कारण गर्दाखेरि सङ्गति भन्ने कुराहरू चाहिँ हामीले भेला पार्नुपर्छ कसैलाई। यहाँ बाइबलमा यस्तो एउटा कुरा छ, पढ्नुहोस् त, यहाँ कहाँ छ भने नि प्रेरितको किताब 10 अध्याय, छिट्टै छिट्टो पढौँ ल। अब हामी त्यो अरूलाई टुङ्ग्याउँछौँ अब है, अब फेरि हामीले अर्को सेसन हेर्नुपर्छ ल। थोरै कुराहरू पढ्नुहोस् त, 10 अध्यायको 24 देखि पढ्दै लानुहोस् ल, राम्रो सुन्नुहोस् है ल, 10:24 देखि।
अनि भोलिपल्ट उनीहरू सिजरियामा पसे अनि कर्नेलियसले आफ्ना शाखा सन्तानहरू र इष्टमित्रहरूलाई भेला पारेर उनीहरूको बाटो हेरिरहेका थिए। अनि पत्रुस भित्र आउँदै गर्दा कर्नेलियसले उनीसित भेट गरे र उनका पाउहरूमा परेर उनलाई दण्डवत गरे।
अरे
तर पत्रुसले यसो भन्दै उनलाई उठाए, उभिनुहोस्, म आफै पनि मानिस नै त हुँ। अनि तिनीसित कुरा गर्दै उनी भित्र पसे र धेरैलाई भेला भएको भेटाए।
धेरैजना भेला भएका थिए। कर्नेलियसले आफन्त मान्छेहरू, छरछिमेकीहरू, इष्टमित्रहरू वचन सुन्नको लागि, सेवाको लागि भेला गराए। भेला गरेर आइसकेपछि पत्रुस आउँदै गर्दाखेरि सबैजना उनलाई ढोक्नको लागि आए। तर के भने पत्रुसले ढोका ढोका भनेन, त्यसो नगर्नुहोस् नगर्नुहोस्, पर्दैन, म पनि तपाईँहरू जस्तै मान्छे हुँ भने त्यहाँ भेला भएर सेवा गरिराखेको। त्यस कारण हामीले सङ्गतिको कुरा बुझ्ने मान्छेले कोही प्रभुको दास छोराछोरी आउँदाखेरि सङ्गति राख्नुपर्छ होइन। हाम्रो सानो मण्डली छ खोर्सानी बेतेल प्रार्थना भवनमा, प्रभुको दासहरू आउँदाखेरि सेवा नपरोस्। अब वरिपरि विश्वासी छ, 20-25 घर छ, अब वरपर गर्दा वरिपरि त त्यही 10-15 घर होला होइन, 10-15 घर जति भेला भएपछि यसो हेऱ्यो आज बसौँ है भने तपाईँ पहिलो कुरा गर्नुपऱ्यो, कति टाढोबाट आएको छ, कतिको थाक्नु भएको छ, त्यति थाकेको छुइनँ भनेपछि त्यसो भए सङ्गति गरौँ है यसो होइन। परिवार त भइहाल्छ, परिवार सङ्गति 2-4 जना मण्डलीको 5-6 जना भेला भएर त गरिहाल्छौँ, तर पनि अब अरूले पनि सङ्गति पाओस् न त भनेर ल सङ्गति गर्नु हुन्छ भनेपछि यसो मण्डलीमा भेला हुने कि कसको घरमा आवश्यकता छ, कोही वृद्धहरू छ, कोही हिँड्नु सक्दैन ठ्याक्क भनेपछि त्यहाँ हामी भेला पारिहाल्छौँ। ल म फोन गरिहाल्छु, बेलुका सङ्गति छ, प्रभुको दास है आउनुभएको छ फल्ना ठाउँबाट, सबै भेला हुनुपर्छ है यति बजी ल। अनि गएर घर घरमा खाना खाने, 7 देखि 8-9 बजीसम्म, 9 पछाडि खाना खाँदा पनि हुन्छ है भनेपछि 1-1.5 घन्टा सेवा सबैजना भेला हुन्छ वरिपरिको है, 15-20 जना भेला हुन्छ, 30-35 जना 40 जना पनि हुन्छ। वरिपरिको भेला भएपछि प्रभुको दासहरूलाई हामीसँग किन उहाँहरूले केही कुरा दिन सक्छ, केही कुरा बुझिन्छ होइन, उद्याउने काम हुन्छ नि त, तृप्ति हुने काम हुन्छ, यस्तो राम्रो गवाई दिनुहुन्छ। कोही दिदीबहिनी मात्रै आयो भने पनि ल है नयाँ मान्छे दिदीबहिनी आयो सरसल्लाह गरेर तपाईँले गवाई दिनुपर्छ है, आज हाम्रो विश्वासी भेला हुन्छ, गवाई त दिन सक्छ है। मण्डली भेला पारेर दिदीबहिनीको चाहिँ हाम्रो के हो त गवाई राख्छौँ। यसरी जवानहरू छन् भने पनि के हो त त्यसरी। यस कारणखेरि हामी यहाँनिर पनि त्यसरी भेला भएका थिए। अनि पत्रुस जाँदा उनीहरूलाई ढोक्न आए, तर त्यसो नगर्नुहोस्। यहाँनिर प्रकाशित वाक्यमा पनि छ होइन, कसै दण्डवत गर्न आउँदाखेरि। यस कारण गर्दाखेरि यो सङ्गति भन्ने कुरा चाहिँ हामीले अत्यन्तैसँगले हामीले होसियार गरिहाल्नुपर्छ है, भेला पारिहाल्नुपर्छ। अरे केही कुरो भेटेपछि नि 15 अध्यायको 6 पद पढिदिनुहोस् त, लुकाको पुस्तक 15 अध्यायको 6 पद, लुका 15 अध्यायको 6 पद, लु लु पढ्नुहोस् त। लु
अनि घरमा आएर उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भन्दै भेला गर्छ,
घरमा आएर साथी अनि छिमेकीहरूले यसो भन्दै भेला गरे, मसँग रमाऊ।
मसँग रमाऊ, किनकि मैले मेरा हराएको भेडा भेटाएको छु।
हेर्नुहोस् त, मैले भेडा भेटाएको छु भने बाख्रा भेटाएको के भनेन अरू पछि भेडा भनेको चाहिँ आज के हो त, हामीले भेटाएका छौँ होइन, हामीले प्रभु येशू मसीहलाई पाएका छौँ होइन, हामीले हराएका थियौँ, हामीसँग सम्बन्ध छ अब भेडासँग, तपाईँहरू आइदिनुहोस्, भेला आउनुहोस् होइन। त्यहाँ आत्मिक कुरा छ यसमा। अनि हामी भेला हुँदाखेरि कहिलेकाहीँ होइन, जति सक्दो सङ्गति मौका हो, भोलि मैले मौका पाउँछु पाउँदिनँ भने हामी सङ्गति चाहिँ गरिराख्नुपर्छ है। कहिलेकाहीँ भेला हुनु भनेको छैन है, बाइबलमा घरिघरि घरिघरि भेला हुनुपर्छ भन्छ। अनि भेला हुँदा चाहिँ दोस्रो कोरिन्थी 7 अध्यायको 6-7 पद पढिदिनुहोस् त, लु छिटो पढौँ, लु 7 अध्यायको 6 पद।
त्यसो भए तापनि निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो।
सान्त्वना निराशामा परेकोहरूलाई हुन्छ, त्यहाँ गएर भेटघाट सङ्गति के छ तपाईँको दुःख सुख होइन, गएर छोटो प्रार्थना गर्दै पनि मान्छेहरू धेरैले सान्त्वना पाउनुहुन्छ होइन, सान्त्वना पाउनुहुन्छ है। अस्ति हाम्रो प्रदीप ब्रदर होइन, उहाँ जेठै हुनुहुन्थ्यो, म प्रदीप भाइ भाइ भन्थ्यो होइन, मलाई दाजु भन्नु नि हो भन्थ्यो होइन, मैले भाइ भन्ने बानी भने भाइ भाइ भन्थेँ। अनि ल अनि उहाँहरू है बिचरा बिरामी हुनुहुँदाखेरि हाम्रा दाजु पनि आउनुभयो विराटनगरमा, अनि जाउँ हौ भनौँ आउनुभयो, सङ्गति गऱ्यौँ, घर घरमा उहाँले जति सक्दो वरिपरि छ भिजिट सबैतिर गरिदिनु भयो, सङ्गति दिनुभयो, उत्साह पाउँछ नि त होइन, हौसला पाउँछन् है, आनन्द हुन्छ है, सबैजना खुसी हुन्छन्। यसरी ऊर्जा पाउनुपर्छ क्या हामी हाम्रो जीवनमा, कसलाई दिउँ भन्ने पनि हुनुपर्छ, कसलाई बुझाउँ होइन, गएर हरेक कुरा केही नै एक शब्द दुई चार शब्द सम्झाइ बुझाइ सङ्गति नजानेलाई केही कसो छ, मान्छेले अर्कै प्रकारको फिल भइहाल्छ नि। यस कारणले गर्दाखेरि आज हामी एकादशलाई भेट्दा के गर्नु छ, तीतसको आगमनद्वारा हामी धेरैजनाले निराशामा परेकाहरूले सान्त्वना पाए। तपाईँ र मेरो कारण पनि कसैलाई भेट्दा सान्त्वनाको कारण हुनुपर्छ, मण्डलीमा आउँदा अरूले सान्त्वना पाउनुपर्छ, ढाडस पाउनुपर्छ। तपाईँलाई देखेर आयो है कम्ती कचडा छैन है मान्छे आयो हेर न, यसले चाहिँ केही न केही चाहिँ भन्छ है भनेर मान्छे त भागेर भाग पार्नु चाहिँ हुँदैन होइन। तपाईँ र मेरो जीवन एउटा रसिलो जीवन हुनुपर्छ होइन, एकादशमा सान्त्वनाको कारण हुनुपर्छ, ढाडसको कारण हुनुपर्छ, अरूको लागि एउटा उत्साहितको कारण बनिनुपर्छ तपाईँ र म हो। यो है तीतसको आगमनद्वारा सान्त्वना पायो भन्छ। त्यहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ यूहन्ना 20:19 20 सङ्गतिमा चाहिँ जहिले पनि प्रभु येशू मसीह हुनुहुन्छ। पुनरुत्थान पछाडि प्रभु येशू मसीह सङ्गतिमा जानुभयो। पढ्नुहोस् त अब ल 20:19 पद, यूहन्ना 20:19 पद।
तब त्यही दिन अर्थात् हप्ताको पहिलो दिन जब साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएका ठाउँमा ढोकाहरू बन्द थिए, यीशु आउनुभयो र बीचमा उभिनुभयो अनि उनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्।
प्रभु येशू मसीह पुनरुत्थान भइसकेपछि चेलाहरू यहुदीको डरले ढोका बन्द गरेर अग्लो ठुल्ठुलो लगाएर भित्र बसेका थिए। प्रभु येशू मसीह त हप्ताको पहिलो ठ्याक्क बिचमा ठ्याक्क उभिनु भयो, ढोका पनि खोल भन्नु भएन, ढोका पनि ढकढकाउनु भएन, सबै डराए। तर नडराउ मै हुँ भने सबले घाउहरू सबै देखे। हेर्नुहोस् त अनि तिमीहरूलाई शान्ति होस् भन्नुभयो। अब हेर्नुहोस् त त्यो सङ्गति पुनरुत्थानको पछाडिको सङ्गति, तपाईँ र म पनि साँच्चै पुनरुत्थानसँग सहभागीको सङ्गति यदि हामी बुझेका छौँ, सङ्गतिलाई जान्न सकौँ। अघि हामीले भन्यौँ फिलिपीको किताब 3:10 पद अनुसार उहाँको मृत्युसम्म एकरूपता भएर पुनरुत्थानको सङ्गतिलाई र दुःखको सङ्गतिलाई जान्न सकौँ। यो कुरा बुझेको छौँ भने पुनरुत्थान पछाडिको सङ्गति चाहिँ अर्कै हुन्छ होइन। पुनरुत्थान अगाडि ढोका खोल्नु पर्थ्यो आउनुको लागि, तर उहाँलाई पुनरुत्थान पछाडि ढोका खोल्नु परेन, बिचमा भेला भएकै ठाउँमा खडा हुनुभयो। आज हेर्नुहोस् त, अब तपाईँ र मेरो जीवनमा पुनरुत्थानको सङ्गति बुझेका छौँ भने सङ्गति आउने यस्ता ढोकाहरूले कसैले खोलिराख्नु पर्दैन, ढोकाहरूले रोक्दैन तपाईँ र मलाई, ठुल्ठुलो पर्खालहरूले रोक्न सक्दैन होइन। हामी उहाँसँग एक भएका छौँ भने, एक रूपको छौँ भने रोक्दैन। अथवा सेवा जाने बेलामा के के समस्या आउँछ, कोही भुँडी दुख्ला सेवा जाने बेला, कोही खुट्टा कटक्का दुख्ला, टाउको दुख्ला होइन, अलिअलि रिँगाटो चल्ला, त्यस्तो कुराले रोक्दैन। अथवा सेवा जाने बेलामा तपाईँको घरमा कोही आउला, कोही तपाईँको मितिनी आउला, विश्वास नगर्ने सम्धि आउला होइन, कोही टाढोको पाहुना आउला, तपाईँको घरमा आइसकेपछि तपाईँ लुगा लाएर तयारी भइरहेको छ सेवामा जानु भने तपाईँ विश्वासीहरू चाहिँ अब रोकिन्छ है, कति ठाउँमा चाहिँ रोकिन्छ। तर बाइबलमा मत्तीको पुस्तक 5 अध्यायको 20 पदमा लेखेको छ, तिमीहरूको धर्म कर्मले चाहिँ शास्त्री फरिसीको धर्मलाई उछेनौ भने कुनै पनि हालतमा परमेश्वरको राज्यमा पुग्न सक्दैनौ, त्यसरी उछिनेनौ भने भनेको छ। भने आज हेर्नुहोस् हाम्रो पुनरुत्थानको शक्तिको सेवा कस्तो छ त तपाईँ र मैले जाँच्नुपर्छ। कुनै पनि ठाउँमा तपाईँ पाउन जानुहोस् होइन, तपाईँले चिनेको होइन, विश्वास नगर्ने हिन्दू साथीहरू होला, मितिनीहरू होला, पहिला विश्वास नगर्दा लगाएको मितिनी, कोही सम्धिनी होला, कोही केही होला, तपाईँ मन्दिरमा उहाँ चाहिँ तपाईँको उहाँ कति भेटौँ भनेर तपाईँ जानुभएको थियो, घरमै रहेछ, तर मन्दिरमा जाने बेला भएको रहेछ, रातो साडी लगाएर थालमा होइन चोइटा, उखुको चोइटा के अरे सुन्तलाको आदि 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 के के बोकेर प्रसाद भन्छ नि, प्रसाद बोकेर सानो सानो घन्टी बोकेर सिन्दुर लगाएर चाहिँ मन्दिरमा जाने बेला भएको छ। तपाईँ पुग्नु भयो, तपाईँलाई भोक लागेको छ, कता जानु आँट्नुभयो नि, नमस्ते भन्दै जानुभयो, म त मन्दिर जानु आँटेको, छिटो पुग्नुपर्ने, तपाईँ आइपुग्नु भएछ, ल म त जान्न मन्दिर, तपाईँ आउनुभएछ, रातो साडी खोलेर त्यो के के त थन्क्याएर तपाईँको खानापिना तपाईँको लागि बनाइदिँदैन उसले। बस्दै गर्नुहोस्, म त मन्दिर जानुपर्छ, जान्छ है। दाजुभाइको कसै होला, धामी होला, आफ्नो आफ्नो मान्छे धामी पनि हुन्छ होइन, चिन्ता बस्नु जानुपर्ने, कोही लामा होला, कोही पण्डित होला, जानु चिन्ता बस्नु जानुपर्ने, लामा पढ्नु जानुपर्ने बेला तपाईँ पुग्नुभयो भने तपाईँको कारण अडिँदैन, बस्दै गर्नुहोस् भन्छ होइन। के कति काम थियो हतार पऱ्यो पछि भेटौँ भन्छ, उनीहरू रोकिँदैन। तर आज विश्वासीहरू किन सेवामा आउनु भएन भन्यो भने आउने बेला भएको थियो, टाढोको पाहुना आइपुग्यो, भोकले साह्रो परेको रहेछ, म त रोकिहालेँ नि। हेर्नुहोस् त, हामीमा आज त्यत्तिको दर्जामा पुग्दैन कतिको सङ्गति, त्यो तहमा पनि पुग्दैनौँ हामी, सानो कुराले रोकिन्छौँ होइन, अलिकति केही भइदियो कि रोकिहाल्छौँ। हेर्नुहोस् त, यस कारणखेरि यो चाहिँ पुनरुत्थानको पछाडिको सेवा हो भने बाधा अवरोध समस्या हटाएर पनि के गर्छौँ हामी, सङ्गतिमा अगाडि बढ्छौँ। किनभने हामीले बुझेको हुन्छौँ हामीलाई सङ्गति दिने चाहिँ को हुनुहुन्छ त। यहाँ चाहिँ पहिलो कोरिन्थी 1:9 पद पढिदिनुहोस् अब ल, पहिलो कोरिन्थी 1:9 पद।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ,
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ,
जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्‍टको सङ्गतिमा बोलाइएका छौ।
जसद्वारा तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौ। प्रभु येशू मसीहले तपाईँ र मलाई सङ्गति दिँदै हुनुहुन्छ। हाम्रो सङ्गति त पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। अघि हामीले पहिलो यूहन्ना 1:3 पदमा ज्योतिको सँग हाम्रो सङ्गति भइरहेको हुन्छ। यस कारणले यो सङ्गति भन्ने कुराहरू कति महत्त्वपूर्ण कुरा छ, एउटा रहस्यको सङ्गति हो। हेर्नुहोस् त, यति भयङ्कर मिस्ट्रीको सङ्गति हो यो चाहिँ। यस कारण तपाईँ र मैले यो सङ्गति गर्दै गयौँ भने तपाईँ र मेरो बाहिरी वृद्धि मात्र होइन, आत्मिकी वृद्धि मात्र होइन, आत्मिकी कुरा मात्र होइन, बाहिरी कुरा पनि कति कुराहरू बढेर जान्छ। जकरियाको पुस्तक 10:8 पद पढौँ ल। जकरियाको किताब 10:8 पद लु पढौँ।
किनभने यी दिनहरूभन्दा पहिले मानिसका निम्ति ज्याला थिएन, न त पशुका निम्ति नै ज्याला थियो। सङ्कटले गर्दा न बाहिर जानेलाई न त भित्र आउनेलाई नै शान्ति थियो, किनकि मैले सबै मानिसहरूलाई एकअर्काको विरुद्ध उठाएको थिएँ।
होइन, यहाँनिर के छ भने 10:8 पद त्यही हो त।
म उनीहरूलाई सुसेली मारेर बोलाउनेछु
उनीहरूलाई अब सङ्गतिमा सुसेलीको भरमा, तुरहीको भरमा म बोलाउने छु,
र उनीहरूलाई भेला पार्नेछु, किनभने मैले उनीहरूलाई दाम तिरेर छुटाएको छु।
उनीहरूलाई भेला पार्नेछु। हेर्नुहोस् त, दाम तिरेर छुट्याएकाहरूलाई परमेश्वरले एक ठाउँमा भेला पार्नुहुन्छ।
अनि जसरी उनीहरू सङ्ख्यामा बढेका थिए, त्यसरी नै उनीहरू सङ्ख्यामा बढ्दै जानेछन्।
उन्नति र प्रगति हुँदै जानेछन्। बुझ्नुभयो यो सङ्गतिले। यसकारण हामीले यो सङ्गतिको जगेर्ना गर्नुपर्छ। शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना। बुझ्नुभयो? एकादशको सङ्गति हामीले सानो कुरा ठुलो साथ साथमा हाते मालो गरेर आमोसको किताब 3:3 पद साथमा तिम्रो एक भएन भने अगाडि बढ्न सक्दैन। यस कारण सङ्गति भने चाहिँ हामी भेला भएर अगाडि बढ्ने हो नि। हामी तपाईँ र म अगाडि बढ्न सक्दैनौँ। आजको सङ्गतिमा कतिजना छुट्यो हेर्नुहोस् त, एक स्टेप तल भयो नि, सँगैको साथी माथि पुग्दा तपाईँले पछ्याउँदाखेरि माथि पुग्छ, ए छोड्यो, तपाईँ फर्किनु कर लाग्छ। साथ साथमा छ भने तपाईँलाई ऊर्जा मिल्छ हो। यो कुराहरू छ। आमोस 3:3 एकता भएपछि हामी अगाडि बढ्न सक्छौँ है भनेको छ। याद गर्नुपर्छ हामीले, हातै मालो हो यो सङ्गति भन्ने चाहिँ क्या एका दोस्रामा होइन। मैले तपाईँहरूबाट सङ्गति पाएँ, तपाईँहरूबाट मैले पाएँ, मैले तपाईँबाट आदान प्रदान हो नि सङ्गति एका दोस्राबाट, भेटघाट भयो, जयमसी भयो, दुःख सुखको खबर के कसो भयो त्यो भयो। जसरी नेपालको सबैभन्दा सर्वोच्च शिखर सगरमाथा हिमालमा चढ्ने तेन्जिङ नोर्गे शेर्पाले हिमाल चढ्यो भनेर उसलाई होइन विश्वले भएको सबैभन्दा ठुलो होइन पुरस्कारले उसलाई पुरस्कृत हुने बेलामा होइन उहाँलाई जुन होइन पुरस्कारले उहाँलाई होइन त्यहाँ दिने थाप्ने बेलामा उसले त्योलाई अस्वीकार गर्नुभयो। तेन्जिङ नोर्गे शेर्पाले, म यो थाप्दिनँ यो पुरस्कार होइन, यति ठुलो इनाम किन, म मात्र होइन मेरो साथी छ, को थियो, एडमन्ड के भनेको थियो, हिलरी, उसलाई पनि हुनुपर्छ यो भन, उसलाई पनि हुनुपर्छ बराबर हुनु, किन उसको सहाराले म पुगेको हो, ऊ नभएदेखि म चढ्नै सक्दिनँ थिएँ। हामी दुईजना साथमा थियौँ होइन, दुईजना साथमा थियौँ, उसले मलाई सहायता गर्यो, मैले पनि उसलाई सहायता गरेँ।
यस कारणखेरि मेरो नाम आएको, उभिन म चढ्नेवाला थिएन, उसलाई चाहिँ बिर्सनु हुँदैन भन्ने उसले कस्तो ठुलो मन भएको थियो, ए बिर्सिदिउँ भन्ने कुराहरू छैन। यस कारणखेरि आज हामीले अगाडि बढ्यो भन्दैमा पछाडिको कुरो भुल्नु हुँदैन। हामीले तलको कुरा के छ, म कस्तो अवस्थामा थिएँ हेर्नुहोस् त। यसै कारण यो सङ्गतले चाहिँ तपाईँ र मलाई हरेक कुरा सिकाउँदै बुझाउँदै लान्छ। ल, यस कारण प्रेरितको किताब 2:42 पद एउटा पद पढौँ अनि राखौँ। ल, अहिले यतिमै राखौँ, फेरि अलिकति केही कुरा सिकाउन पछि। ल, प्रेरित 2 अध्यायको 42 पद।
अनि तिनीहरू प्रेरितहरूको शिक्षामा।
ल, सबैजनाले पढौँ। ल, सबैजनाले पढौँ है। प्रेरितको किताब 2 अध्याय 42 पद। ल, प्रेरित 2 अध्यायको 42 पद। अनि तिनीहरू प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा, प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। ल, प्रभुले सहायता गरेको हुन्। ल, सबैजनालाई जय मसीह छ।
परमप्रभुको स्वर्गीय इच्छा पुरा गर्ने उनका सेवक हो। परमप्रभुलाई धन्य भन, परमप्रभुलाई धन्य भन। दाउद झैँ उनको हृदय अनुसार उनको सिद्ध इच्छामा हिँडिरहने परमप्रभुको इच्छा तिमीलाई उनको विश्वासयोग्यता बनाउने। दाउद झैँ उनको हृदय अनुसार उनको सिद्ध इच्छामा हिँडिरहने परमप्रभुको इच्छा तिमीलाई उनको विश्वासयोग्यता बनाउने। परमप्रभुको स्वर्गीय इच्छा पुरा गर्ने उनका सेवक हो। परमप्रभुलाई धन्य भन, परमप्रभुलाई धन्य।